भनेर देखाउनुहुनेछ। र हामी अधिकांश मूलवासी मङ्गोलहरू आज जुन स्थानबाट सङ्घर्ष गरिराखेका छौँ त्यो के हो त? एउटा मूलवासी मङ्गोलले आफ्नो गुमाएको अस्तित्व र हक अधिकार प्राप्त गर्नुपर्छ र एक दिन हामीले नेपाललाई मङ्गोल राष्ट्रबाट बनाउनुपर्छ भन्ने नै हो। तसर्थ आज ओखलढुङ्गाको यो माने भन्ज्याङ गाउँपालिका 4 केपिकेमा राखेको हाम्रो आयोजना गरिएको कार्यक्रमको उद्देश्य पनि त्यही हो कि यहाँको अधिकांश मङ्गोलहरूलाई मूलवासी र मङ्गोलको अर्थ के हो त? किन हामीलाई जनजाति र आदिवासी भनिएको थियो? किन हामी अछुत भएका थियौँ? किन हामीलाई विभेदपूर्ण ढङ्गले चलाइएको थियो? किन एउटा धर्मको आधारमा राजनीति गरिँदैछ नेपालमा? यो सब कसले सिकायो? मात्र एउटा बाहुन हो नि, होइन? राज्यमा चाहिँ बाहुन तल कुखुरालाई चारो चितर दियो, हामी चाहिँ त्यही चारोमा लट्ठ कोटा बाँडिदियो, हामी आफ्नै कोटाहरू खसाखसमा व्यस्त। त्यसरी हाम्रो अधिकार हनन भएको, हाम्रो अधिकार र अस्तित्व खोसिएको कहिल्यै हामीले मूल्याङ्कन गर्न सकेका छैनौँ। र आज त्यस कार्यक्रममा जति पनि दाजुभाइ, यहाँको आमा बुवा र अग्रज व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई म एकदमै अनुरोध के गर्न चाहन्छु भने आज हाम्रो जति पनि उपस्थिति छ एक वर्षपछि हाम्रो ओखलढुङ्गा भनेको त मूलवासी मङ्गोलहरूको बाहुल्यता भएको ठाउँ हो नि। यद्यपि हामीले एउटा मकै बारीमा रोप्दा मात्रै उसले त्यो एउटा घोगाबाट धेरै गेडाहरू उत्पादन गर्छ भने हामीले एउटा मङ्गोल रोप्दा कति चाहिँ हामीले मङ्गोलहरू एक वर्षभित्र कलेक्सन गर्न सक्छौँ। र हाम्रो बाहुल्यता र हाम्रो एउटा डाक्टर गोपाल गुरुङले दिनुभएको भिजन र जुन मिसनमा हामी छौँ त्यो मिसनलाई हामीले गन्तव्यसम्म पुर्याउने कसरी त? एउटैले त सम्भव छैन। र हामीलाई जुन एउटा मार्गदर्शन दिनुभएको थियो, जुन सत्यताको बाटो हामीले आज नेपाली राजनीतिमा के भइराखेको रहेछ त्यसको सत्यता नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब अघि मैले भर्खरै देखेको थिएँ, त्यो भित्र पनि हेर्नुभएको छ होला, पढ्नुभएको छ। र नेपालमा कसरी राज्य सञ्चालन गरिँदै थियो र मानवले कसरी यहाँनिर विभेदपूर्ण ढङ्गले चलाइएको थियो भन्ने कुराहरू त्यस किताबभित्र स्पष्ट रूपमा पाउनुहुन्छ तपाईँहरू। त्यसैले जुन एउटा पवित्र दर्शन हाम्रो डाक्टर गोपाल गुरुङले हामीमाझ छोडेर जानुभएको छ, त्यो दर्शन र त्यो एउटा सिद्धान्तलाई हामीले कसरी गन्तव्यसम्म पुर्याउनुपर्छ। 28-29 वर्षसम्म डाक्टर गोपाल गुरुङले एक्लैले सङ्घर्ष गर्नुभएको छ
यता नमस्कार अध्यक्षज्यू।
र आज त्यही दर्शनलाई हाम्रा अग्रज व्यक्तित्वहरूले हामीलाई अगाडि बढाउँदै हुनुहुन्छ र हामी
जय मङ्गल भन्नुपर्ने, नमस्कार हाम्रो परम्परा। हाम्रो गाउँपालिकाको अध्यक्षज्यू
एउटा।
चिन्जान छैन होला कि के
अमेरिका। होइन होइन, बस्नुहोस्, बस्ने र परेको हाम्रो हो भन्नुहोस्, हाम्रो हो, हाम्रो हो भन्नु।
होइन होइन, डिस्टर्ब होइन, तपाईँ आइपुग्नु भएको यहाँ धेरै राम्रो स्वागत। हो नि, आफ्नै हो।
हाम्रो
ए भौजीले त देखिनँ, मैले बिर्सेँ कि के हो भाउजू, नरिसाइदिनु भयो।
ए
अलि यसको कार्य हो
यताको आउँछ, इन्जिनियरहरू सबै आएछ, खै कार्यालय प्रमुख आए कि आएन?
व्यापार पनि
सेटमै हो, त्यहाँ हो त्यो।
यो त भर्खर सुरु
मैले डिस्टर्ब परेको र माफी माग्छु।
होइन होइन, केही त्यस्तो होइन।
होइन होइन होइन, डिस्टर्ब होइन, डिस्टर्ब।
यहाँ हाम्रो गाडी लगाएको थियो, तर गाडी बिग्रियो कि के भएर मान्छे आएन, दुई तिन गाडी मान्छे नआएपछि चाहिँ अहिले सेटमै तल लगेर 2 घन्टा बाटो हिँड्न लागेको हुनाले गाडीले धोका दिएको हुनाले अहिले पर्खेर अहिलेसम्म हामीले बस्यौँ। कालो धेरै चाहिँदैन हो कि अब थोरै देख्दा पनि अब खतरा खालको मान्छे चाहिँ एकजना निक्ल्यो भने त नि भोलि देशमा त प्रचण्डले जस्तो आगो लगाउने खालको निक्ल्यो भने त नि खतम पार्छ होला। त्यही माथि मूलवासी मङ्गलहरू बाटो क्षमता पनि बिरालो भएर जाति रहेछ र बाघै भएर कराउन थाल्यो भने त भाग्छ नि त नि। बिरालो जस्तो म्याउ म्याउ गऱ्यो भने पो हेर्छ।
खै त्यता ल्याउनु त।
हाम्रो साउन्ड सिस्टमले अलिकति धोका दियो, तसर्थ म माइक नै चलाउनु पर्छ भन्ने होइन, हामीले कुरा चाहिँ
अन छ।
होइन, आइसकेको छ, उतो गएको छ।
बुझ्नुपर्छ। त्यसैले हामीले एउटा डाक्टर गोपाल गुरुङको पवित्र सिद्धान्तलाई आज रोजेका छौँ।
आयो, ऊ चाहिँ इन्डिया र ओसियन चाहिँ यहाँ भेटेर गइरहेछ।
त्यो सिद्धान्त अनुरूप हामी हिँड्दैछौँ र आज मैले भन्नुपर्ने विशेष कुरा पनि त्यही हो। हाम्रो राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति र सामाजिक क्रान्ति, पाँचवटा क्रान्तिमा हामी मूलवासी मङ्गोलहरूलाई तल पारिएको छ र तिनै पाँचवटा क्रान्तिको धारद्वारा हामी चट्टान जस्तै भएर हाम्रो अधिकार के गर्नुपर्छ, ल्याउनुपर्छ र हाम्रो मङ्गोल राष्ट्रवादको नयाँ नमुना पलाउनुपर्छ भन्ने नै हाम्रो अभियान र उद्देश्य रहेको छ। र त्यसै सिलसिलामा म मध्यपश्चिमको रोल्पाबाट यहाँ आएको छु र हाम्रो म जस्तै मूलवासीहरूलाई जगाउन, बिउझाउन र हाम्रो भोजपुरवासी सङ्घीय सभा सदस्य तथा हाम्रो अनुशासन विभाग प्रमुख शक्ति चामलिङ राईज्यू त्यहाँबाट आउनुभएको छ र सायद हामीले यो देशको विषयमा, यो समाजको विषयमा र हाम्रो अधिकांश पिछडिएका जनताहरूको विषयमा सोच्दैनथ्यौँ भने त्यहाँबाट यहाँ आउनुको कुनै उद्देश्य नै थिएन। र हाम्रो आज नेपालमा दिन प्रतिदिन कित्ता काटिँदैछन्। हाम्रो समाज कहाँनिर के भइराखेको छ, कसले हत्या गर्यो, कसले बलात्कार गर्यो, कसले चोरी गर्यो, कसले डकैती गर्यो, त्यतातिर छैन सरकारको ध्यान। तर हाम्रा हिमाल पहाड तराई सौन्दर्य एउटा विश्वमै ऐतिहासिक राष्ट्र हाम्रो नेपालको किल्लालाई चाहिँ कहाँबाट कति कटौती गर्ने, कहाँबाट कति कटौती गर्ने र कहाँ कसलाई बेच्ने भन्नेतिर मात्र हाम्रो राज्यको आँखा गइराखेको छ र नेतृत्ववानले त्यसरी हामीलाई पछाडि पारिरहेको छ। यो नेतृत्ववानको ठाउँमा र हामी जसको एउटा जसले हामीलाई दमन र शोषण गरिराखेको छ ऊ बसेको स्थानमा हाम्रो मङ्गोलहरूलाई बसाउनुपर्छ र हामीले मन्त्री हाम्रो मूलवासी मङ्गोलहरूलाई चुन्नुपर्छ र हाम्रो सिंह राष्ट्रको एउटा सदुपयोग हामीले गर्नुपर्छ भन्ने मूल नारालाई तपाईँहरूले पनि एकदमै मूल्याङ्कन गर्दै अगाडि बढ्नुहुनेछ र यो अभियानमा तपाईँहरू सम्पूर्णले हामीलाई साथ दिनुहुनेछ र हामी सँगसँगै एउटै बाटोबाट एउटै फिल्डमा पुग्नेछौँ भन्ने विशेष आह्वान सँगसँगै म मेरो मन्तव्यलाई यहीँनिर विश्राम दिन चाहन्छु।
छेउमा लगेर।
जय मङ्गोल।
धन्यवाद सङ्घीय सभा सदस्य तथा प्रदेश नम्बर 5 का प्रमुख हाम्रा बिमला पुनज्यूलाई। र अब मन्तव्य दिने क्रममा अगाडि म यहाँ चाहिँ Mongol National Organization doctor Gopal Gurung सङ्गठनका सङ्घीय सभा सदस्य तथा प्रदेश नम्बर 1 प्रमुख शक्ति चामलिङज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।